सरसफाइको दिन उपस्थित हाम्रो मेयर साहब र अन्य यहाँ हाम्रा पाहुना लगायत हाम्रा मेडिकहरू, भाँडाभान्जाहरू र मिडियाहरू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो हजुर, तपाईँहरूलाई सेवारो। यस सुम्निमा पारुहाङको लागि चाहिँ यो हाम्रो युकेबाट भाइ यहाँ बहिनीहरू आउनु भएको छ, उहाँहरूलाई पनि सेवारो। तपाईँहरूले यति दुःख कष्ट गर्नुभयो, हिजै हिजै भन्दा भन्दै तपाईँहरू आज अहिले नै भागिहाल्ने भएको र एकदम हतार भएको हुनु, सरी, यसमा हामी अलिकति माफ चाहन्छौँ। भन्दै म यो सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि यो हाम्रो के अरे पैसा आएकोमा म वाचन गर्न गइरहेको छु। उहाँको नाम हो नरेन्द्र कुमार राई, हाल युके अक्सफोर्ड केन्ट। उहाँले 1,07,550 रुपियाँ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
त्यो ऊ हो के अरे धरान समाज के हो?
होइन यो
अर्को दाइको चाहिँ छ, मैले चाहिँ बोलेँ होइन, दाइले चाहिँ बोल्नु
ए
यसै गरी अर्को हुनुहुन्छ चन्द्रबहादुर राई, हाल युके एक्सटेन्जिआर, उहाँ अक्सफोर्ड केन्ट। उहाँले चाहिँ 1,06,015 रुपियाँ प्रदान गर्नुभएछ। यो चाहिँ धरान समाज युकेबाट रिले भएको सबसको जानकारी गराउन चाहन्छु। उहाँले पनि 1,06,015 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो सुम्निमा पारुहाङले उहाँहरूलाई एकदम रक्षा गरोस्, छोराछोरीमा राम्रो होस्, चेतना आओस्।
दिदीबहिनीहरू, यहाँहरू सबैलाई म नरेन्द्र कुमार राई र मेरो जीवन सङ्गिनी पूर्णिमा राईको तर्फबाट हार्दिक नमन भन्न चाहन्छौँ। विशेष गरेर मेरो दाई चन्द्रबहादुर राई, उहाँले हाम्रो मेयरज्यूको मिट एन्ड ग्रिट हुँदाखेरि अक्टोबर 20 तारिक उहाँले चाहिँ 1,06,015 रुपियाँ यो सुम्निमा पारुहाङ सहयोगार्थको लागि बोल्नुभएको थियो र त्यो पैसा पनि म अहिले बुझाउन गइरहेको छु। र म पर्सनल्ली मेरो आफ्नो तर्फबाट पनि 1,07,550, यो चाहिँ मैले लास्टमा 7,550 चाहिँ मेरो आर्मी नम्बर 7550 भएको कारणले गर्दाखेरि मैले 7,550 यस दिन गइरहेको छु।
त्यो बोलेको कुरा मात्रै लेख्नुपर्छ है, धरान समाज के बोकेको कुरा
र अन्त्यमा म के भन्न चाहन्छु भने यो एकदम महान कार्यको लागि म मिडियाकर्मी साथीहरूको मार्फतबाट जो जति अहिलेसम्म छुट्नु भएको छ, यहाँले जे जति सक्नुहुन्छ यहाँले सपोर्ट गरिदिनु होला भन्दै यो शुभ कार्य हाम्रो मेयर साहबज्यूको कार्यकालभित्र नै पुरा होस्। यदि पुरा भएन भने पनि 84मा फेरि उहाँले नै जितुन् र यो कार्यलाई सफल पारुन् र अरू पनि धेरै धेरै उहाँले राम्रो गर्नु भइरहेको छ र उहाँलाई साथ दिने हुने जो जति धराने र संसारभरि छरेर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूलाई सपोर्ट गरिरहनुहोस् भनेर म भन्न चाहन्छु।
पारिदिएको के छ
र अन्त्यमा यहाँहरू सबैलाई यस मेरो दुई शब्द सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु।
एकछिन फर्काइहाल्नु।
धन्यवाद।
ल त्यो के अरे धरान समाज के मार्फत बोलेको चाहिँ कसको हो?
हजुर, यो चाहिँ यो हो।
ए त्यो लेख्नु तपाईँले त्यो बिलमा लेखेको छैन होला।
हजुर हजुर हजुर, बोलेको मैले भनिसकेको छु।
ए ए
उहाँ चाहिँ हाम्रो जेठाजु हो,
हजुर हजुर,
ए ए ए ए ल
माइला जेठाजु मेरो।
यो चाहिँ मेरो
ए ल यो हामीले त्यो खास चाहिँ खदा लगाइदिन्थ्यौँ त तल चाहिँ, अब त्यो तल यहाँ भयो ल मैले यो गरेँ है त।
ए होइन, ठिक छ, यो खासै खासै पर्ने थिएन, यो त्यसमा पनि पैसै जान्छ, खर्च नगर्नु भयो भने त।
होइन
धन्यवाद।
पैसा भन्ने कुरा त्यस्तै हो।
हजुर।
मैले केही कुरा भन्नुपर्छ होला। अब धन्यवाद छ हाम्रो सरलाई, म्याम आउनुभयो। हामी यो सरसफाइमा छौँ, त्यसले गर्दाखेरि अब त्यति राम्रो पनि भइरहेको छैन यहाँ। हाम्रो प्रत्येक बिहिबार चाहिँ सरसफाइ हुन्छ, बिहिबार भन्छु के यसो अब चेतना छरिरहेछौँ, बुझ्नेले बुझ्छ, नबुझ्नेले अब पनि बुझ्छ, अलिक समय लाग्छ होला, केही छैन। फोहोर मैला धेरै छ, हाम्रो फोहोरी बानी छ, त्यसले गर्दाखेरि त्यो लागि आइरहेको छौँ हामी। धन्यवाद छ यो के अरे सहयोग लिएर आउनुभयो यहाँहरू दुवैजना, धन्यवाद। हाम्रो अर्को सर।
बनाउने हो, त्यो पनि तपाईँहरूले देखाइदिनु उहाँलाई। अनि के अरे त्यहाँ चाहिँ अब हामी छिटो सुरु गरौँ भनेर लागिरहेछौँ। लगभग लगभग अब तयारी गर्ने बेला भएको छ। त्यही हो। अब के अरे उता बोल्नु भएकोहरूले पनि छिटो छिटो नै पठाइदिए यहाँ हामीलाई सजिलो हुन्थ्यो भन्ने पनि हो छ त्यस्तो। त्यसले गर्दाखेरि खुसी लाग्यो सरले चाहिँ नि सम्झेर आउनुभयो। पर पनि भेट भएको थियो हाम्रो के अरे उमा युकेमा है। हजुर, र सबै हजुर र सबैलाई उता के अरे युकेवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्झना छ धेरै धेरै। यस्तै छ हाम्रो तर देशमा, यतै पहिरो गइराखेको, उता पहिरो गइराखेको, उता भत्किएको, यता फोहोर उता फोहोर टाइपको छ होइन। तर जस्तै भए पनि हाम्रो मातृभूमि हो होइन। अब भन्छ नि अरूको आमा राम्री छ अनि आफ्नो चाहिँ झुत्री छ, अनि त्यो झुत्री आमालाई चाहिँ माया नगरेर अरूको आमालाई माया गर्नु मिल्दैन होइन। अब अरूको युके राम्रो छ नि त के गर्ने होइन। अब अमेरिका राम्रो होला है, अरू देश त राम्रो छ, अब राम्रो छ भन्दैमा तर त्यो चाहिँ अब कस्तो भने मातृभूमि अब यही यस्तै छ। अनि यस्तैतिर यसो घुमिन्छु म चाहिँ क्या, पाखातिर यतातिर श्रम संस्कृति पार्क भन्छौँ, यसै गरिहिँड्छौँ। यिनीहरू केही पनि थिएन पहिला हामी आउँदा, तर बनाइएको छ। ठुलो त्यत्रो केही पनि गर्न सकिएन होइन, सानै मान्छे परियो। ठुलो मान्छेले चाहिँ ठुलै गफ गर्छ, सानो मान्छेले चाहिँ सानै काम गर्दो रहेछ होइन। अनि गफ गर्नेले फेरि खाएको छ नि त संसार त होइन। अनि काम गर्ने हामी जस्तो मान्छेलाई चाहिँ ए भन्दो रहेछन्, तर के अरे हामी पनि टेर्दैनौँ होइन। सानो सानो भए पनि खिरिलो खालको छौँ कि होइन, खिरिलो खालको छौँ, त्यसले गर्दाखेरि टेर्दैन। म नटेर्दै यसो गरिरहेछौँ र त्यस्तै त्यस्तै त्यहाँ माथि एउटा बनाउँदैछौँ, त्यो पनि तपाईँ हामी सबै मिलेर गर्ने हो। र सरलाई धन्यवाद छ, तपाईँहरू हतार हुनुभयो है, त्यस्तो छ। र यति भन्न चाहेँ है त। यहाँको शुभ खिच्नुपर्छ, हजुर आउनु न, शुभ।